हेलो साथीहरू, सलाम अलैकुम, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान। यो 24 घन्टा सम्पूर्ण हिन्दू समुदायको दाजुभाइहरू अल्लाह अकबरको नारा सुनिराख्नु भएको छ। सम्पूर्ण मुस्लिम समुदायहरू 24 आवर्स 24 घन्टा जय सियाराम सीतारामको धुन सुनिराख्नु भएको छ। तर पनि नफरत किन छ हाम्रो यो बिचमा? हाम्रो यो बिचमा जात जाति धर्म किन छ? फरक के छ? म रिजन जान्न चाहन्छु कि यो देशमा साँच्चै के सम्पूर्ण मुस्लिम समुदायहरू हिन्दूहरूलाई चाहिँ मान्दैन? के सम्पूर्ण हिन्दू समुदायको दाजुभाइहरूले मुस्लिमहरूले मान्दैन? यो कहाँ छ? यो गलत छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो गलत छ। यदि यो देशमा हामी हिन्दू मुस्लिम बिच वाकईमा धार्मिक द्वन्द्व थिए भनेर हामी एकअर्कालाई हेर्न पसन्द गर्दैन, हामी एकअर्कालाई बोलाउन पनि मान्दैन भने यो देश चल्ने थिएन। हाम्रो देशमा आज पनि हिन्दू मुस्लिम दाजुभाइहरू मिलेर बसेको छन्। अनि हिजो मैले एउटा भिडियो बनाएको थिएँ कि सम्पूर्ण दाजुभाइसँग आग्रह गर्दैछु, शान्तिपूर्ण तरिकाले मूर्तिको विसर्जन होस्, जुन कि आज सफल भएको छ। कुनै ठाउँबाट पनि दङ्गा र हल्ला फसादको भिडियो सार्वजनिक सोसियल मिडियामा आएको छैन। अर्को कुरा म के भन्न चाहन्छु, धेरै ठाउँमा चाहिँ मुस्लिम समुदायको दाजुभाइहरू पनि भाग लिएर मूर्ति विसर्जनमा आफ्नो देशमा आफू नेपाली छु भनेर एउटा पहिचान दिनुभएको छ। यो देशमा के वाकईमा हिन्दूलाई खतरा छ? यो देशमा के वाकईमा मुस्लिमलाई खतरा छ? मलाई त यो लाग्दछ, यो देशमा न हिन्दूको धर्म खतरामा छ, न मुस्लिमको धर्म खतरामा छ। यदि खतरामा छ भने यो हाम्रो 3 करोड सम्पूर्ण नेपालीहरूको युवा युवती हाम्रो भविष्य खतरामा छ। म इक्जाम्पलको तौरमा भन्न चाहन्छु तपाईँहरूलाई, हामी यो देशमा एउटा नेपाली छौँ। हामी नेपाल भनेको विश्वले चिनिन्छ, नेपालले इमान्दारको तौरमा चिनिन्छ। तर आज भोलि यो इमान्दार देशमा यति बेइमान नेताहरू, बेइमान कार्यकर्ताहरू, बेइमान सङ्घ संस्था बाबाहरू कसरी जन्मिएको छ, किन जन्मिएको छ? हामी सम्पूर्ण आखिर नेपाली छौँ। हामी नेपाली हुनुमा गर्व हुनुपर्ने। गौतम बुद्धले जन्म दिएको छ नेपाल देशमा, माता सीताको धरती नेपाल छ। हामी सम्पूर्णले गर्व गर्नुपर्ने कुरा। म मुस्लिम समुदायबाट आउँछु। हाम्रो गाउँमा जुन के अरे दुर्गा पूजामा 9 दिनको नवाह हुन्छ, त्यो नवाहमा हामी आउँछौँ, जान्छौँ, हामी सबै थोक हेर्छौँ, हामीले कुनै आपत्ति छैन। हाम्रो यो देशमा जलसा हुन्छ, जलसामा हाम्रो हिन्दू समुदायको दाजुभाइहरूले हेर्छन्, उनीहरूलाई कुनै फरक पर्दैन, हेर्छ, बस्छन्, सुन्छन्। तर पनि यो देशमा गलत मानसिकता फैलाउने, गलत गतिविधि फैलाउने जुनसुकै समुदाय, जुनसुकै जाति धर्मको व्यक्ति होस्, त्यसको माथि कडाभन्दा कडा कानुनी कारबाहीको माग हामी गर्दैछौँ। र सरकार किन हातमा हात बाँधेर बसिराख्नु भएको छ? म मुस्लिम हुँदा हुँदा पनि म हिन्दू समुदायको दाजुभाइहरूलाई म भन्न चाहन्छु, यो धार्मिक द्वन्द्व कुनै एउटा समुदायले लिएर डुब्ने छैन, यो दुईटै समुदायले डुब्नेछ। इक्जाम्पल, यदि म कसैलाई मार्न जान्छु त्यसले त मलाई छाड्दैन, के थाहा म अरूलाई मार्न जान्छु, पहिले मृत्यु उसकै हातबाट मेरै होला। हाम्रो घर परिवार, बुवा आमा, बच्चाहरू, बुढीहरू हाम्रो कहाँ बस्छन्, कहाँ जान्छन्? भोलिको दिनमा कुनै मुस्लिमको सङ्घ संस्था आएर मेरो घर परिवार 2-4 दिन हेर्दै गर्छ, 50,000 1 लाख रुपैयाँ दिन्छ तथा खाना रासन दिन्छ। भोलिको दिनमा जिन्दगीभरको लागि मेरो आमा, मेरो बुढी, मेरो बच्चाहरू यहाँ पीडा भोगी भोगी हामीलाई गाली गर्छन् कि तिमीलाई के आवश्यकता थियो, मम्मी बुबालाई के आवश्यकता थियो कि धार्मिक द्वन्द्वतिर लाग्ने। मेरो मम्मीले भन्छ कि मेरो छोरालाई के मतलब थियो धार्मिक द्वन्द्वतिर लाग्ने। आज हामी यस्तो पीडा भोग्न परिराखेको छ। हामी सम्पूर्ण हिन्दू तथा मुस्लिम दाजुभाइसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, यो धार्मिक द्वन्द्वतिर नलाग्नुहोस्। बरु लाग्नै छ, बरु लागौँ अतिवादी समूहको पछाडि लागौँ, हिन्दू होस् या मुस्लिम होस्, तिनीहरूले समाति समाति कानुनी कारबाहीको दायरामा ल्याउनुहोस् अनि कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्नुहोस्। यो देशमा दुर्गा पूजा, कृष्ण जन्माष्टमी जति पनि पर्व, चार पर्वहरू छन्, सबै हाम्रो देशको खुबसुरती छ। हाम्रो मुस्लिमहरूको ईद बकरिद हाम्रो खुबसुरती छ। हामी आज पनि याद छ हामीलाई कि हामी मस्जिदबाट नमाज पढेर निस्किँदाखेरि हाम्रो दाजुभाइहरू हिन्दू समुदायको त्यही हुन्छ, के गर्छ अब तेरो त पर्व भयो, के खुवाउँछस्? हामी खुल्लम खुल्ला दिल गरेर हामी जे के खान्छौँ तिमी हामी खुवाउन तयार छौँ। आज पनि हिन्दू समुदायहरूको पर्वमा हामी जान्छौँ कि आज तिम्रो पर्व छ, तिमी के खुवाउँछौ, दिल खोलेर हाम्रो हिन्दू समुदायको दाजुभाइहरू मलाई खुवाउँछ। यो देशमा कसरी हिन्दूलाई खतरा हुन सक्छ मुस्लिमदेखि, कसरी मुस्लिमलाई खतरा हुन सक्छ हिन्दूलाई? हामी सबैको ब्रेन वास गरेर वाट्सएप युनिभर्सिटी चलाउने सङ्घ संस्थाहरूसँग म भन्न चाहन्छु कि जति पनि पैसा तिमी विदेशबाट लिइराखेको छौ, जुनसुकै समुदायको संस्था होस् मलाई मतलब छैन, तर म के भन्न चाहन्छु, हामी विदेशमा रगत पसिना बगाएर कमाएको पैसालाई नेपालमा गलत तरिकाले उपयोग र प्रयोग गर्न पाइँदैन। हामी सम्पूर्ण विदेशमा जति पनि दाजुभाइहरू हुनुहुन्छ, म सबैसँग आग्रह गर्दैछु, यो देशमा तपाईँको पैसा, तपाईँको ब्रेन वास गरेर वाट्सएप युनिभर्सिटीमा देखाइन्छ कि मेरो हिन्दू धर्म खतरामा छ, हिन्दू धर्म बचाउनको लागि पैसा दे।
मुस्लिमले भन्छ मेरो मुस्लिम धर्म खतरामा छ, मुस्लिम धर्म बचाउनको लागि पैसा दिए। वास्तविक रूपमा अब त्यो तपाईँको पैसाले, तपाईँले जुन पैसा पठाउनु त्यो पैसाले त्यो बुलेट बाइकमा घुम्ने, अपाचे पल्सर T20मा चार चक्का भाडा गरेर घुम्ने, तर तपाईँको घर परिवारले के पाउँछ? भोलिको दिनमा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ पनि देखार हुनुहुन्छ सोसियल मिडियाको जरिया तथा अन्य अन्य थोकमा तपाईँको पनि जान पहिचान हुन्छ। जुन मुस्लिम दाजुभाइ तपाईँको हित छ त्यसले पनि भन्छ यसले पनि अब हिन्दू मुस्लिम गर्न थाल्यो। जुन दाजुभाइ तपाईँको हिन्दू छ त्यसले पनि भन्छ होला यो मियाँले पनि अब हिन्दू मुस्लिम गर्न थाल्यो। म सम्पूर्णसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, धार्मिक द्वन्द्वतिर नलागेर हामी यो देशको उन्नति र प्रगतिको तर्फ लागौँ। दुनियाँले चिनिन्छ नेपाल एउटा इमान्दार देश छ, तर आज यही नेपाल देशमा, इमान्दारको देशमा यति भ्रष्ट बेइमान नेताहरू र सङ्घ संस्थाहरू कसरी जन्मिएको छ? हामी यो सबैलाई लखेट्नु पर्नेछ। हामी दुईटै समुदायको दाजुभाइ मिलेर हामी लखेट्नेछौँ। कतिजना तयार हुनुहुन्छ? म मुस्लिम छु, होइन, म मुस्लिम छु, तर हिजो पनि भने आज पनि भने कुनै ठाउँमा जय श्री राम, गणेशजी, हनुमानजीको नाम लिँदा म हिन्दू भएन नि, म मुस्लिमै छु। तपाईँ अल्लाह अकबर भनिदियो भए तपाईँ हाम्रो नबीहरूको नाम लिनुहुन्छ, तर राम्रो तरिकाले लिनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्न। हामी सम्पूर्ण यो गाली दिने समूहलाई भन्न चाहन्छु, जुनसुकै समुदायको होस्, मलाई केही डर छैन। तिमी जुन भगवान्लाई एकअर्काको धर्मलाई जुन गाली दिन्छौ, शङ्करजीलाई गाली दिने मुस्लिम समुदायहरू, हाम्रो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको माथि टिप्पा टिप्पणी गर्ने गाली दिने केही अतिवादी समूह भारतीय दलालहरूलाई भन्न चाहन्छु, तिमीलाई थाहा छैन, तिमीले भगवान्लाई हेरेको छैनौ। मलाई थाहा छैन, मैले अल्लाहलाई हेरेको छैन, के थाहा एउटै हुन सक्छ माथि। याद राख, अरूको दिदी बहिनी, अरूको आस्था, अरूको धर्मलाई गाली दिनुभन्दा पहिले आफ्नो घरको दिदी बहिनी बुवा आमाको माथि हेर्नुहोस्। अरूको धर्मलाई गाली दिनभन्दा पहिले आफ्नो धर्मलाई हेर्नुहोस् कि हामी जुन व्यक्तिलाई गाली गर्दछौँ त्यसले पनि मलाई गाली गर्छ। सम्पूर्ण नेपाली दाजुभाइसँग यति कुरा भनेर म बिदा लिन चाहन्छु। तपाईँहरूको स्क्रिनमा जुन भिडियो चलिराखेको छ, हाम्रो देशमा आज जुन मूर्ति विसर्जनको क्रममा भएको छ, त्यो सबै शान्तिपूर्ण तरिकाले त्यो भिडियोहरू छन्। सम्पूर्ण नेपाली दाजुभाइसँग म बिदा लिन चाहन्छु। जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान। यदि मलाई बोल्नमा कुनै ठाउँमा मिस्टेक छ भने तपाईँहरू कमेन्ट गरेर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। जय नेपाल मित्रहरू।